दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
व्यवस्थित बन्दै जलेश्वर र ठाडी भन्सार कार्यालय। भारतसँग जोडिएका प्रमुख दुई व्यापारिक केन्द्र हुन् लाहानसँग जोडिएको पूर्वी सिराहा स्थित ठाडी भन्सार कार्यालय र महोत्तरीको जलेश्वर भन्सार कार्यालय। महोत्तरीको सदरमुकाम जलेश्वर स्थित जलेश्वर भन्सार कार्यालय भारतीय सीमाबाट 1 किलोमिटरको दूरीमा छ। 2013 सालमा स्थापित यो भन्सार कार्यालयको क्षेत्रफल 2 बिघा 11 कट्ठामा फैलिएको छ। तर पछिल्लो समयको सडक विस्तारले यो कार्यालयको क्षेत्रफल केही साँगुरिएको छ। राजस्व सङ्कलनका दृष्टिले यो एक महत्त्वपूर्ण भन्सार कार्यालय हो। यसले चालु आर्थिक वर्षमा 3 अर्ब 18 करोड राजस्व सङ्कलनको लक्ष्य राखेको छ। गत पुस मसान्तसम्म 58 करोड राजस्व सङ्कलन भएको तथ्याङ्क छ। राजस्व सङ्कलनको लक्ष्य हासिल गर्नमा केही कठिनाइहरू पनि देखिएको बताउनुहुन्छ प्रमुख भन्सार अधिकृत केशव कुमार भण्डारी।
खुल्ला 38 किलोमिटर बोर्डर छ। यो 38 किलोमिटर खुल्ला सिमानाबाट चाहिँ कहीँ न कहीँबाट चाहिँ हामीले रोक्दा रोक्दै कन्ट्रोल गर्दा गर्दै चाहिँ मालवस्तु चुहिएर होइन, चुहिएर पनि जान सक्छ। त्यस्तोलाई चाहिँ नेपाल सरकारले अथवा अर्थ मन्त्रालयले के गर्नु पर्यो भन्दाखेरि दुईवटा विभाग, आन्तरिक राजस्व विभाग र भन्सार विभागको चाहिँ जोइन्ट कमिटी, जोइन्ट प्रयासबाट चाहिँ एउटा बजार अनुगमन गर्ने, जोइन्ट अडिट गराउने, जोइन्ट अपरेसन गर्ने र जोइन्ट रूपमा चाहिँ हामीले काम गर्न सक्यो भनेदेखि चाहिँ बजारमा बिल बिजोगको समस्या हुँदैन, बिल बिजोग चाहिँ जारी नभएको भन्ने समस्या हुँदैन, स्टकहरू सबै चाहिँ वैध हुन सक्छन्, सबैले बिल काटेपछि सबै मालवस्तुहरू भन्सारको बाटो भएर आउँछ। भन्सारको मालवस्तु भएन, भन्सारको प्रज्ञापन पत्र भएन भने यो वस्तु अवैध हुने व्यापारीहरूमा त्रास हुन्छ र जसले सही काम गर्छ उनीहरूलाई चाहिँ झन् ढुक्क हुने अवस्था पनि हुन्छ।
उहाँका अनुसार अत्याधिक बाढी, डुबान र भारतको बाटोको दुरावस्था मुख्य समस्या हो। अहिले भारततर्फ बाटो विस्तार भइरहेको छ, तर ढिलाइ हुँदा समस्या भएको हो। पाइपलाइनबाट पेट्रोलियम पदार्थ आयात हुन थालेपछि यस भन्सार कार्यालयबाट पेट्रोलियम पदार्थको आयात बन्द भएको छ भने भारतमा प्याज लगायत अन्य कमर्सियल वस्तुहरूको निकासीमा प्रतिबन्ध भएका कारण पनि केही समस्या भएको बताउँछन् सरोकारवालाहरू।
मटिहानी, सम्सी, त्यसपछि बथनाहा लगायतका सीमा क्षेत्रहरूमा पनि कडा गस्ती बढाइएको छ र त्यसकारणले सीमा पारका अपराध लगायत राजस्वमा पनि वृद्धि भएको छ।
जे छलै कचरा से कनिका साफ भेलै, अभी फिलहाल ठीक है, लेकिन और कचरा जे सबके हटाए पर।
राजस्व वृद्धि भयो भने देश विकासमा एउटा टेवा पनि पुग्छ। चोरी तस्करीका कामहरू विगतहरूमा नितान्त चाहिँ बढी थियो, त्यसलाई नियन्त्रणका हरसम्भव उपायहरू चाहिँ अपनायो, जसले गर्दा चाहिँ राजस्वमा सोझै वृद्धि भएको पनि छन् र त्यसले देश विकासमा पनि मलाई लाग्छ टेवा पुग्छ।
प्रमुख भन्सार अधिकृत केशव कुमार भण्डारीका अनुसार यो भन्सार अन्तर्गत 6वटा छोटे भन्सार कार्यालय रहेका छन्। तर 6वटा मध्ये 2वटा हाल अस्तित्वमै छैनन्। सञ्चालनमा रहेका 4वटामा मटिहानी, सम्सी, रघुनाथपुर र सिसुवाकटी कटैया छोटे भन्सार कार्यालयबाट काम भइरहेको छ। विविध समस्याका बावजुद मटिहानी छोटी भन्सार कार्यालयबाट पुस मसान्तसम्म 1 करोड 9 लाखको राजस्व असुल भइसकेको छ। यस्तै सम्सी छोटी भन्सार कार्यालयबाट मासिक 25,000 मात्र राजस्व असुली हुने गरेकोमा जाँच पासको सीमा 5,000बाट 25,000 कायम गरेपछि चालु आर्थिक वर्षको पुस मसान्तसम्म 6,10,000को राजस्व असुली भएको छ। चोरी निकासी, पैठारी नियन्त्रण र राजस्व सङ्कलनमा सशस्त्र प्रहरी बल नेपालको राजस्व तथा भन्सार सुरक्षा गुल्म, नेपाल प्रहरी र बोर्डर आउट पोस्टहरूको भूमिका महत्त्वपूर्ण हुन जान्छ।
सबै निकायका सुरक्षा निकायको उत्तिकै भूमिका छ। त्यसमाथि पनि नेपाल सरकारको पोलिसी अन्तर्गत भन्सार विभाग अन्तर्गत चाहिँ हाम्रो भन्सारमा सुरक्षा गुल्मको जुन हामीलाई यहाँ चाहिँ उहाँहरू सहयोगको रूपमा चाहिँ हामीलाई सुरक्षाको निम्ति खटिनु भएको छ, त्यो खटिनु भएको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो दिनरात उहाँहरूले जुन गस्ती गरिरहनु भएको छ त्यो भूमिका सराहनीय छ।
भारततर्फ सीतामाडी जिल्लामा भारतीय भन्सार स्थापना हुन सकेको अवस्थामा सम्सीतर्फको व्यापारले अझ बढी वैधता पाउने र राजस्व वृद्धिमा थप योगदान पुग्न जाने प्रमुख भन्सार अधिकृत भण्डारी बताउनुहुन्छ। जलेश्वर भन्सार कार्यालय आधुनिक भन्सार प्रणालीमा समेत आबद्ध भइसकेको छ। भन्सार परिसरबाटै एकीकृत सेवा सुविधाहरू छिटो छरितो रूपमा प्रदान गर्ने गरी नयाँ कार्यालय भवन निर्माण भएका छन्।
यो भन्सार एउटा नमुना भन्सार हो। भन्सार विभागको भन्सार आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालन भएको यो कार्ययोजनामा रहेर बनेको यो चाहिँ भन्सार हो र यो भन्सारको विशेषताको रूपमा भन्नुपर्दाखेरि चाहिँ सेवाग्राहीले एउटै थलोबाट एकदमै कम समयमा चाहिँ एकीकृत सेवा प्राप्त गर्ने हेतुले बनाइएको वर्कफ्लोको आधारमा चाहिँ बनाइएको यो कस्टम्स हो। यसमा ब्याङ्क छ, त्यसपछि तपाईँको क्वारेन्टाइनको सबै व्यवस्थाहरू छन् र यार्ड छ। यार्डको सुविधामा तपाईँको गोदामहरूको व्यवस्था छ, वेयर हाउसिङको व्यवस्था छ, पार्किङको व्यवस्था छ, सबै कुराहरूको सुविधा सम्पन्न र एकै थलोबाट चाहिँ पाउने भएको हुनाले यस्तो किसिमको सुविधा चाहिँ अरू भन्सारमा छ भनेर मलाई विश्वास लाग्दैन।
विगतमा जीर्ण डुबानमा पर्ने भवनमा रहेर काम गर्दै आएकोमा नयाँ भवन बनेपछि धेरै सहज भएको र सेवाग्राहीले एकै थलोबाट सबै प्रकारका सेवा प्राप्त गर्न सकेको उहाँ बताउनुहुन्छ।
एउटा व्यापारी यो भन्सारबाट आज भन्सार जाँचपास गराउँछ भने केही समयपछि त्यो भन्सार यो भन्सार छाडेर अर्को भन्सारमा पनि चाहिँ भन्सारबाट पनि जाँचपास गराउने प्रक्रिया पनि छ। त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यसलाई व्यवस्थित गर्न जरुरी छ जस्तो लाग्छ मलाई। अहिलेको व्यापार व्यवसाय सहजीकरणको कारणले गर्दाखेरि चाहिँ नयाँ नयाँ व्यापारीहरू नयाँ नयाँ मालवस्तुहरू चाहिँ यस भन्सारका बाटो भएर चाहिँ जाँचपास गरेर पनि भएको छ। नेपालकै उत्पादनहरू नेपालमै उपभोग गर्नुपर्छ र कमसेकम नेपालमा उत्पादन नहुने खालको वस्तु मात्रै भारतबाट अरू अरू मुलुकबाट पठाइ गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यस्तो खालको पोलिसी पनि छ। त्यो पोलिसी भएको कारणले गर्दाखेरि चाहिँ हामीले के चाहन्छौँ भन्दाखेरि नेपालमा उत्पादन हुन सक्ने खालको नेपालीले उत्पादन गर्न सक्ने वस्तुहरू चाहिँ नेपालमै चाहिँ उपभोग गर्नुपर्छ, नेपालबाटै उपभोग गर्नुपर्छ भन्ने जनभावना पनि बिस्तारै बढिरहेको अवस्था पनि यो हामीले भोगिरहेको छौँ।
यो भन्सार कार्यालयलाई नमुना भन्सार कार्यालयको रूपमा नयाँ संरचनाहरूको गएको पुस 27 गते अर्थमन्त्री युवराज खतिवड़ाले उद्घाटन गर्नुभएको हो। क्वारेन्टाइन भवन, गेट तथा सुविधा सम्पन्न नयाँ यात्रु शाखा भवन, कर्मचारी आवास गृहहरू, राजस्व तथा भन्सार सुरक्षा गुल्म ब्यारेक समेत निर्माण भइसकेको छ। मठ मन्दिरहरू समेत निर्माण भएकाले भविष्यमा भन्सार परिसरमा प्रवेश गर्दा जो कोही प्रसन्न हुनेछन्। भन्सारतर्फका अधिकृत कर्मचारी आवास भवन, मटिहानी छोटी भन्सार कार्यालयको लागि नयाँ भवन, स्मार्ट भन्सार गेट तथा खानेपानी आपूर्ति सम्बन्धी भवनहरू निर्माणको चरणमा छन्। बैंकिङ सुविधा समेत पुर्याइएको छ। आर्थिक वर्ष 2075-76 देखि प्रभु बैंकको एक्सटेन्सन काउन्टर तथा खाद्य क्वारेन्टाइन चेकपोस्ट सञ्चालनमा आएको छ। यसै आर्थिक वर्षदेखि फलफुल तथा तरकारीमा विषादी जाँचको निमित्त यस भन्सार कार्यालयमा जडान हुने गरी विषादी जाँच परीक्षण गर्ने प्रयोगशाला समेत स्थापना गर्ने कार्य हाल जारी रहेको छ। यसबाट व्यापार सहजीकरण हुन गई ठूलो मात्रामा राजस्वको अभिवृद्धि हुने विश्वास लिइएको छ। महोत्तरी र नजिकको पाएक पर्ने जिल्लाहरूको लागि जलेश्वर भन्सार कार्यालयबाटै वितरण गर्ने भन्सार विभागको निर्देशन अनुरूप व्यवसायीहरूलाई एक्जाम कोड वितरण कार्य सुरु गरिएको छ। यसबाट व्यवसायी तथा सरोकारवालाहरू लाभान्वित भएका छन्।
यो भन्सार कार्यालयलाई अन्तर्राष्ट्रिय नाकाको रूपमा स्थापित गर्ने गरी पहल समेत अगाडि बढेको छ। प्रमुख भन्सार अधिकृत भण्डारी भन्नुहुन्छ, भारतसँग समन्वय गरेर भारत बाहेक तेस्रो मुलुकसँग पनि व्यापार आयात निर्यातमा सहजीकरण हुनुपर्छ भन्ने मेरो माग रहेको छ।
भन्सार राजस्व लिने मात्रै होइन, राजस्व लिने थलो मात्रै होइन, व्यापारको सहजीकरण हुनुपर्ने हुन्छ, स्वच्छ व्यवसाय हुनुपर्ने हुन्छ, सहित कर्मचारीले पनि कर्तव्यनिष्ठ भएर गर्नुपर्ने हुन्छ, आत्मनिष्ठ जस्तो चाहिँ कर्मचारी चाहिँ कर्तव्यनिष्ठ भएर चाहिँ सेवा प्रदान गर्नुपर्ने हुन्छ। र त्यसै सिलसिलामा चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि व्यवसायीको यो कर्मचारीले चाहिँ जाँचपास गर्नुपर्छ भन्ने कुराको पूर्वाधार राख्न नमिल्ने अहिलेको अवस्था छ। अहिले सबै सिस्टमबाट चाहिँ कम्प्युटर सिस्टमबाट चाहिँ कुन कर्मचारीले कुन मालवस्तु जाँचपास गर्छ र कुन मालवस्तु चाहिँ जाँचपास गर्नु पर्दैन त्यो चाहिँ सेन्ट्रल क्लियरेन्स सिस्टमबाटै चाहिँ निर्धारण भएको हुन्छ। कर्मचारीलाई पनि पहिला जस्तो मालवस्तु चाहिँ एकै गरेर जाँचेर जाँचपास गर्नुपर्छ भन्ने व्यवस्था छैन अहिले। र माननीय मन्त्रीज्यूहरूको भनाइ पनि के छ भने आज बदलिँदो परिस्थितिमा उच्च प्रविधि मैत्री गरेर चाहिँ जानुपर्ने हुन्छ र व्यापारको सहजीकरण गर्नुपर्ने हुन्छ भन्ने कुराको जोड रहेको छ। र भौतिक पूर्वाधारमा चाहिँ तपाईँले जहिले पनि मुख्य विचार राख्नुपर्छ भन्ने उहाँले भनिरहनु भएको छ।
उद्योग वाणिज्य महासङ्घ लगायतका व्यवसायीहरूले पनि जलेश्वर भन्सार कार्यालयले तेस्रो मुलुकबाट समेत सामान आयात गर्न सक्ने गरी इजाजत लिने गरी पहल गरिनुपर्ने माग गरेका छन्। अर्थमन्त्री खतिवड़ाले यस सम्बन्धमा पहल गर्ने आश्वासन समेत दिनुभएको छ, तर काम भने सुरु भइसकेको छैन। छिट्टै होस् भन्ने सरोकारवालाहरूको चाहना रहेको छ। अन्तर्राष्ट्रिय भन्सार नाकाका लागि आवश्यक पूर्वाधारहरू पर्याप्त रहेको बताउनुहुन्छ प्रमुख भन्सार अधिकृत भण्डारी। विगतमा गुनासो सुन्ने गरिएको थिएन। हाल जनप्रतिनिधि, मन्त्रीहरू लगायत सरोकारवालाहरूको उपस्थितिमा छलफल गर्ने र गुनासो सुन्ने लगायतका काम भएका छन्।
यहाँले उठाउनु भएको प्रश्न त्यहाँनिर हामीले सम्बोधन गरिसकेको अवस्था छ। मन्त्रीज्यूले यस भन्सार कार्यालयलाई ठुलो भन्सार कार्यालय बनाउनु पर्ने कुरा उहाँले घोषणा गर्नुभएको थियो। यस एरियामा चाहिँ विदेशी विनिमयको चाहिँ सटाई काउन्टर खोल्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो र यहाँका व्यापारीहरूलाई चाहिँ व्यापार सहजीकरण गराउनुपर्छ भनेर उहाँले जोरदार माग पनि राख्नुभएको थियो र उहाँले सम्बोधन पनि गर्नुभएको हो। र यस भन्सार कार्यालयमा चाहिँ व्यापारीहरूलाई केही असुविधा भएको छ भने विषादी को चेक जाँच नगरिकन चाहिँ तरकारी, फलफुल, खाद्य वस्तुहरू चाहिँ नेपालबाट पैठारी गरेर नेपालमा पैठारी गरेर चाहिँ जाँचपास गर्न असुविधा भएको अवस्था अहिले पनि थियो। जस्तो चाहिँ विषादीको चेक जाँच गरेर नवलपुरसम्म चाहिँ व्यापारीहरूले चाहिँ 2 घन्टाको बाटो लगाएर चाहिँ रिपोर्ट लिएर आएपछि मात्र भन्सारले चाहिँ जाँचपास गर्नुपर्ने अवस्थालाई गरेर अहिले आएर चाहिँ हामीलाई जहाँसम्म पत्राचार भएर एसुरेन्स लेटर आएको अनुसारले हेर्दाखेरि 2-3 महिनाभित्रै नयाँ मेसिन स्थापना यसै भन्सार कार्यालयको क्वारेन्टाइन नयाँ बिल्डिङमा स्थापना गरेर विषादीको पनि जाँच भएपछि यस भन्सार कार्यालयबाट चाहिँ पैठारी गर्ने सबै व्यापारी वर्गहरूलाई चाहिँ सुविधा पुग्छ भन्ने मैले विश्वास लिएको छु।
यस्तो कार्यको प्रशंसा स्थानीय नागरिक र सरोकारवालाहरूले गरेका छन्।
अब व्यापारीलाई तस्करीलाई पहिचान गरेर तस्करलाई सजा हुनु पर्यो, तर आम जुन नागरिक हो त्यसलाई अलिकता विचार पुर्याएर उसलाई सम्मान पनि र सेवा पनि।
जलेश्वर भन्सारमा पहिलाको भन्दा अहिले निकै नै सुरक्षा व्यवस्था कडा छ।
जुन चोरी नाकामा काम गर्ने मान्छेहरू त्यसको लागि मात्रै टाइट अवस्था छ सर। यहाँ जनसाधारण जनताको कुनै चाहिँ त्यस्तो अवस्था छैन। यहाँ एकदम राम्रोसँग काम भइरहेछ। यहाँ प्रशासनको भन्सारको एकदम राम्रो मिलोमतो छ। यसमा कुनै त्यस्तो खिचातानी जस्तो अवस्था छैन।
सशस्त्र प्रहरी बल प्रदेश नम्बर 2 का प्रमुख राजु अर्याल भन्सार कार्यालयसँग मिलेर राजस्व छल्ने प्रवृत्ति रोक्ने कार्य भइरहेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, खुला सिमाना रहेका ठाउँमा बीओपी थपेर राजस्व सङ्कलनमा वृद्धि गर्न सकिन्छ, गर्छौँ र गर्दै आएका छौँ पनि।
जुन भन्सार कार्यालयहरू छ, भन्सार कर्मचारीहरू हुनुहुन्छ र हाम्रो एपिएफ खटेको छ भन्सारमा र बिओपीहरूमा पनि खुला नाका भएको कारणले यो ठाउँमा दुवै पक्षको चाहिँ टिमवर्क चाहिन्छ। टिमवर्क भयो भने एउटाले अर्कोलाई विश्वास गर्ने वातावरण भयो भने यो राजस्व वृद्धि हुन्छ भन्ने यो प्रमाण जलेश्वरकोबाट पनि हामीलाई प्रष्ट हुन्छ। र अब यो धेरै ठाउँमा हाम्रो चेक पोइन्टहरू, यो बिओपीहरू जुन खुला नाका छ, खुला सिमाना छ, त्यो ठाउँमा बिओपीहरू चाहिँ थप्नुपर्ने आवश्यकता छ। त्यो कारणले गर्दा नेपाल सरकारले अब देशभरि 114वटा बिओपी थप्ने जुन निर्णय भइसकेको छ र यस प्रदेशमा पनि हामीले 3वटा बिओपी नयाँ हामीले बनाइसकेका छौँ र 53वटा बिओपी हाम्रो यहाँ भइसकेको छ। अझ 16वटा बिओपी हामी नयाँ थप गर्ने चरणमै छौँ। हाम्रो पनि कम्तीमा 5 किलोमिटरसम्म पुर्याउन सकियो भने यो राजस्व चुहावटलाई अझ हामीले चाहिँ प्रभावकारिताको साथ नियन्त्रण गर्न सक्छौँ।
यो भन्सार कार्यालय अन्तर्गत 38 किलोमिटर खुला बोर्डर रहेको छ। खुला ठाउँ लुज भएको खण्डमा भन्सार छलेर सामानहरू ल्याउने कार्य हुन सक्छ। यसका लागि प्रभावकारी रूपमा अनुगमन गर्नुपर्ने माग सर्वत्र उठिरहेको छ। महोत्तरीका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री राजस्व सङ्कलनका लागि र चोरी निकासी रोक्न सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र भन्सार कार्यालयले समन्वयमा काम गरिरहेको बताउनुहुन्छ।
हामीले चाहिँ पछिल्ला चरणमा खास गरिकन यो बोर्डर भएको कारणले गर्दाखेरि सबैभन्दा हामीले ठुलो चाहिँ चुनौती भनेको हाम्रो चाहिँ तस्करी नियन्त्रणलाई हो। तस्करी नियन्त्रणको क्षेत्रमा हामीले चाहिँ यो महोत्तरी जिल्लामा हामी यो अहिले सेक्युरिटीको टिम आएदेखि निकै ठुलो सफलता प्राप्त गरेका छौँ। त्यो चाहिँ पृष्ठभूमि हामीले भन्सारको राजस्वबाट प्राप्त गरेका छौँ र गत वर्ष वर्षभरिकै राजस्व चोरी तस्करीबाट नियन्त्रणबाट उठेको राजस्वभन्दा अहिले हामीले यो 6 महिनाको आर्थिक वर्षमा त्योभन्दा बढी उठाइसकेका छौँ।
यो भन्सार कार्यालयबाट नागरिकहरूले राजस्व छलेर सामान आयात निर्यात गर्न समेत खोज्ने गरेका छन्। प्रमुख भन्सार अधिकृत भण्डारी भन्नुहुन्छ, कोही कोही नागरिक मलाई चिन्नुहुन्न र भन्दै भन्सार नतिरी सामान आयात निर्यात गर्न खोज्छन्। भोज भतेर छ, यस्तो पर्व छ भनेर भन्सार नतिरी लाने प्रवृत्ति छ। राजस्व तिर्नुपर्छ भनेर सबैमा जागरुक गराउनु पर्ने आवश्यकता रहेको छ।
यसमा पनि मैले भन्सार तिर्नुपर्ने हो र तपाईँले मलाई चिन्नु भएन र भन्ने खालको चाहिँ कुराहरू हामीले पटक पटक सुन्दाखेरि चाहिँ कहिलेकाहीँ खिन्न हुन्छौँ। हामीले जतिसुकै उहाँलाई सम्झाइ बुझाइ गर्दा पनि अन्तिममा गएर चाहिँ यो एकपटकलाई म लान्छु भनेर चाहिँ जबरजस्ती गरेको अवस्था पनि छ। हामीले यो कुरा चाहिँ माथि पनि कुरा राखिसकेका छौँ, जिल्ला प्रशासन पनि कुरा राखेका छौँ, माथि चाहिँ तपाईँको अर्थ मन्त्रालयले पनि कुरा राखेका छौँ। तर राखे तापनि यस भन्सार कार्यालयबाट चाहिँ सुरक्षाकर्मीहरूबाट मलाई त्यही गुनासो आइरहेको अवस्था पनि छ, छोटी भन्सार कार्यालयबाट पनि त्यही गुनासो आइरहेको अवस्था छ। कहिले रिक्वेस्टको रूपमा, कहिलेकाहीँ अलिकति ठुलो स्वरमा पनि गरेको अवस्था छ। हामी त्यसमा चाहिँ अलिकति दुखी छौँ। आज 21औँ शताब्दी हामी बसिरहेका छौँ भनेदेखि राजस्वको चाहिँ चाहिन्छ नि त राज्यलाई राजस्व सङ्कलन भएन भने कसरी कर्मचारीले तलब खान्छ, कसरी विकास निर्माण हुन्छ भन्ने खालको त्यो खालको भावना पनि उपभोक्तालाई पनि हुनु पऱ्यो, व्यवसायीले पनि हुनु पऱ्यो, व्यापारीले पनि हुनु पऱ्यो, राजनीतिक कर्मीलाई पनि हुनु पऱ्यो र कर्मचारीले पनि हुनु पऱ्यो। यसमा चाहिँ हामीहरूले एउटै मात्रै हातले ताली नबज्ने हुनाले सबैको सहयोग भएमा मात्रै यो कुराको निराकरण हुन्छ जस्तो मलाई लाग्छ। र यो चाहिँ क्रमिक रूपमा बढ्दै जानु हुनु हुँदैन। यो बिस्तारै राजस्वको योगदान कमसेकम मैले राजस्व तिरेको छु नि त, यो मैले राजस्व तिरेको डकुमेन्ट हो नि त, यो मेरो राजस्व तिरेको मालवस्तु हो त भनेर उहाँले चाहिँ त्यो पहिचान गर्न सक्नुभयो भने यो भोलि आजभन्दा भोलि बिस्तारै समाधान हुँदै जान्छ भनेर मलाई लाग्छ।
पर्यटकहरूको सुविधालाई ध्यानमा राखी विदेशी विनिमय सटै काउन्टरको स्थापना र सञ्चालनको लागि समेत पहल भइरहेको छ। प्रमुख भन्सार अधिकृत भण्डारी भन्नुहुन्छ, सटै काउन्टर नहुँदा समस्या छ, सटै नहुँदा विदेशी मुद्रा लिएर आउनेलाई समस्या भएको छ। सुदृढ सटै काउन्टर स्थापना गर्ने सोच रहेको छ।
विदेशी व्यक्तिले चाहिँ विदेशी मुद्रा भारूहरू चाहिँ लिएर आएका हुन्छन्, हामीलाई चाहिँ त्यो राजस्व बुझ्न पनि असुविधा भएको छ। नेपाल राष्ट्र ब्याङ्कसँग हामीले पहल पनि गरिरहेका छौँ, तर छटै काउन्टर नहुनाको कारणले गर्दा यात्रुलाई पनि असुविधा भयो र नेपाली यात्रुहरू चाहिँ भारततर्फ जानु पर्दाखेरि चाहिँ उहाँहरूलाई पनि भारू छटाई गरेर लान पनि असुविधा भएकोले हामीले चाहिँ सम्बन्धित निकायसँग चाहिँ छटाई काउन्टरको एउटा सुदृढ छटाई काउन्टर, सबैलाई हुने खालको छटाई काउन्टर चाहिँ खोल्नुपर्छ, राख्नुपर्छ, स्थापना गर्नुपर्छ भन्ने हामीले सोचिरहेको छ। त्यो चाहिँ भएको छैन, नभएको अवस्था छ। एउटा त्यो समस्या छ भने अर्को चाहिँ यो 2 नम्बर प्रदेशको चाहिँ राजधानीको रूपमा रहेको जनकपुरको लागि एउटा चाहिँ पहिलाको जनकपुर नभएर अहिलेको सम्भ्रान्त जनकपुर छ र व्यवसायीहरूले चाहिँ यस भन्सार नाकाबाट चाहिँ तेस्रो मुलुकको मालवस्तु पनि पैठारी गर्ने, तेस्रो मुलुकमा निकासी गर्ने अन्तर्राष्ट्रिय नाकाको रूपमा स्थापित गरियोस् भनेर चाहिँ ठाउँ ठाउँबाट माग पनि भइरहेको छ, व्यापारीहरूबाट माग भइरहेको छ, सङ्घ संस्थाबाट माग भइरहेको छ र मन्त्रालय विभागले पनि यसको बारेमा चासो दिइरहेको अवस्था हुनाले यस जलेश्वर भन्सार कार्यालयलाई चाहिँ भारतबाट मात्रै माल पैठारी गर्ने, भारततर्फ मात्रै निकासी गर्ने खालको सुविधा नदिएर भारतसँग समन्वय गरेर ट्रिटी ट्रान्जिट ट्रिटीलाई संशोधन गरेर भए पनि यस नाकालाई चाहिँ अन्तर्राष्ट्रिय नाकाको रूपमा चाहिँ तेस्रो मुलुकको विश्वको वस्तु पनि यहाँ यस भन्सार कार्यालयबाट चाहिँ जाँचपास हुने खालको सुविधा सहजीकरण हुनुपर्छ भन्ने मेरो माग रहेको छ।
भन्सार राजस्व लिने थलो मात्र होइन, व्यापारिक सहजीकरण गर्ने थलो पनि हो। यसलाई ध्यानमा राखेर जलेश्वर भन्सार कार्यालयलाई अन्तर्राष्ट्रिय नाकाको रूपमा स्थापित गर्नुपर्ने देखिन्छ। पछिल्लो समयमा यो भन्सार कार्यालयको कामको प्रशंसा सबैले गरेका छन्। अहिले प्राप्त प्रशंसालाई भविष्यमा समेत रहने गरी काम गर्नुपर्ने चुनौती रहेको पाइन्छ। यस्तै अर्को महत्त्वपूर्ण भन्सार कार्यालय हो ठाडी भन्सार कार्यालय। ठाडी भन्सार कार्यालय सगरमाथा अञ्चलकै प्रमुख व्यापारिक केन्द्र लाहानदेखि 18 किलोमिटर दक्षिणमा पर्दछ। प्रमुख व्यापारिक केन्द्र लाहानसँग जोडिएको र उदयपुर हुँदै सगरमाथाका पहाडी जिल्ला पाएक पर्ने भएका कारण यो भन्सार कार्यालयलाई राजस्व सङ्कलनका दृष्टिले महत्त्वाकांक्षी भन्सार कार्यालयको रूपमा लिइन्छ। यो भन्सार कार्यालयमा हाल शाखा अधिकृतको नेतृत्वमा नासुसहित कुल 17 को दरबन्दी रहेको छ। यो कार्यालय अन्तर्गत दुईवटा छोटी भन्सार कार्यालय रहेका छन्, झाँसपट्टि र नरगे। सडक सुविधा र छोटो दूरीका कारणले भारतको मुजफ्फरपुर र मोतिहारीबाट लाहान हुँदै उदयपुरको गाईघाटसम्म माल सामान ढुवानी गर्न सहज र सरल हुने भएकाले जोगबनी र रक्सोल सरहकै सीमा शुल्क कार्यालयको समेत स्थापना गरिएको छ। चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्यभन्दा 45% बढी राजस्व सङ्कलन भएको छ।
अहिले राजस्व वसुलीमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीय जनप्रतिनिधिहरूको पनि सहयोगमा लक्ष्यभन्दा हामीले पुस मसान्तसम्म 145% लक्ष्यभन्दा बढी हामीले हासिल गर्न सकेका छौँ।
साधन स्रोत र जनशक्तिको अभावमा पनि यति धेरै राजस्व सङ्कलन हुनु ठूलो सफलता भएको बताउनुहुन्छ भन्सार प्रमुख नरेश शाह। यो कार्यालय भएर धान, चामल, कपडा र फलफुलहरू आयात हुने गरेको छ। भारतीय सीमामा जाँचपासमा उल्झन हुँदा राजस्व सङ्कलनमा केही समस्या रहेको छ।
साधन स्रोत पनि कम छ र प्लस त्यतातिर हाम्रो त्यो इन्डियन कस्टमबाट पनि सहजीकरण नभएर पनि हामीले असुलीमा अझै बढ्ने काम अलि रोकिया छ।
भारतीय पक्षमा उल्झन नरहेको खण्डमा राजस्व सङ्कलन अझै बढेर जाने बताउँछन् स्थानीय नागरिक, सरकारवाला तथा जनप्रतिनिधिहरू। यो भन्सार कार्यालयको कुल क्षेत्रफल 3 बिघा 16 कट्ठा रहेको छ। यो भन्सार कार्यालयबाट धान, गहुँ, कपडा, फलफुल, सवारी साधन आदि आयात निर्यात हुने गरेको छ। यस नाकाबाट हुने अवैध चोरी तस्करी नियन्त्रण गर्न सशस्त्र प्रहरी, नेपाल प्रहरी र भन्सार कार्यालय समन्वयमा काम गरिरहेका छन्। नियमित रूपमा गस्ती परिचालन गरिएको छ भने थप छोटी भन्सार कार्यालय सञ्चालन गर्नुपर्ने आवाज उठिरहेको छ। तर कार्यालयको भवन जीर्ण र साँघुरो छ। तत्काल भवनका लागि भन्सार कार्यालयले सम्बन्धित सरोकारवालासँग माग समेत गरेको छ। तत्काल गर्नुपर्ने धेरै कामहरू छन्। यसमध्ये एक हो व्यापारी र स्थानीयलाई यो नाका प्रयोग गर्न उत्साहित र प्रोत्साहित गराउने।
हाम्रो जनशक्ति अभावले गर्दाखेरि हामीले द्वन्द्वकालदेखि नै बन्द भएका हौँ र मेन पावरले गर्दाखेरि, जनशक्ति अभावले गर्दाखेरि हामीले त्यसलाई सञ्चालनमा ल्याउन सकिरहेको छैनौँ।
यो पनि अन्य नाकाभन्दा कम छैन व्यवस्थित गर्न सकेको खण्डमा। पछिल्लो समयमा यो नाकालाई आधुनिक र स्तरीय बनाउन वर्तमान भन्सार प्रशासनले पहल गरेको पाइन्छ।
हस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो?
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।